नमस्ते।
नमस्ते नमस्ते।
कहाँबाट पो आज आइपुग्नु भयो हजुरहरू? मेरो देशले भइरहेछ कि तिम्रो लाई,
मैले त मेरो देशले भनेको छुइनँ त,
मेरो देशलाई भन नि त ल, मेरो देशलाई बचाउन है त, भन त मेरो देशलाई
मेरो देशलाई बचाउन अनि मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
हो।
नमस्ते, मेरो लाइभ प्रडक्सन हेरेर बसिरहनुभएका दर्शकहरूलाई म इन्दु मगरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी अहिलेको समयमा सामाजिक सञ्जालमा निकै नै भाइरल भएका र सम्पूर्ण दर्शकहरूको मन जित्न सफल भएका भाइ मनिष लिम्बू, I think मनिष लिम्बू नाम लिने बित्तिकै उहाँलाई नचिन्ने त सायद कम नै हुनुहुन्छ होला। आज चाहिँ उहाँको पहिलो गीत रेकर्डिङ हुँदैछ। सो हामी चाहिँ अहिले उहाँ र बसिरहनु भएको घरमा चाहिँ उहाँसँग कुराकानी गर्नको लागि आएका छौँ।
अरे नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
कहाँबाट पो आज आइपुग्नु भयो हजुरहरू?
अनि आज भाइको पहिलो गीत रेकर्डिङ हुँदैछ अरे भन्ने सुनेर हामी हजुरको घरमा आइपुगेको छौँ।
ए हामी पनि तयारी निस्किन लागेको थियो, ठ्याक्कै पो आउनु भएछ त।
ए, अनि कस्तो छ तयारी?
अहिले अब खै अब एक्साइटेड पनि भइरहेको छ, अब डर पनि लागिरहेको छ, पहिलो गीत हो।
बुट लाउँदा त मजा पो आउने रहेछ नि।
हुन्छ, यो त साउन्ड आउँछ कि।
यो चाहिँ हामी एकान्तकुना स्थित रिङ स्टुडियोमा मनिष भाइको गीत रेकर्डिङको लागि आएका छौँ र मनिष भाइलाई गीत रेकर्डिङको लागि पहिलोचोटि मौका दिने सुहाङ लिम्बूजी पनि यहीँ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। सुहाङजी, स्वागत छ हजुरलाई।
नमस्ते।
अनि अहिले मनिष भाइको लागि गीत रेकर्डिङको लागि स्टुडियोमा आउनुभएको छ, अनि कस्तो फिल भइरहेछ भाइलाई लिएर आउँदाखेरि?
हजुर, मलाई खुसी, एकदम खुसी लागिरहेको छ होइन। उसको पहिलो गीत हो, जहाँसम्म लाग्छ मलाई योभन्दा अगाडि पनि दर्शक श्रोताहरूले होइन माया गरिदिनु भएको थियो। उसको आफ्नै गीत आजदेखि अब आउँदैछ होइन, आउट हुँदैछ। जहाँसम्म लाग्छ मलाई सबैले माया गरिदिनुहुन्छ होला जस्तो लागिरहेछ। अनि एक्साइटेड पनि छु, डर पनि लागिरहेछ।
राम्रो हुनेछ। अनि हजुरको शब्द र सङ्गीत रहेको छ,
हजुर, मेरो शब्द सङ्गीत रहेको छ।
अनि यसमा मनिष भाइको मात्रै स्लो छ कि हजुरको पनि डुएट छ यसमा?
मेरो चाहिँ थोरै छ, एक लाइन छ अन्तिममा,
ए, एक लाइन तपाईँको पनि जाओस् न त।
थोरै छ। देशको निम्ति ज्यान दिनु परे पनि दिनेछु, देशकै निम्ति मर्न पाए हाँसी खुसी मर्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। थोरै छ।
एकदमै राम्रो गीत, best of luck.
Thank you so much. हजुर,
Thank you. आज के अरे फर्स्ट गीत रेकर्डिङको लागि स्टुडियोमा आइरहनु भएको छ, कस्तो फिल भएको छ हजुरलाई?
म त अब पहिला त यस्तो रिङ स्टेयरहरू नै मैले देखेको थिइनँ, आज मात्रै अब गीत रेकर्डिङ पनि हुँदैछ, मजै लागिरहेको छ।
मजा लागिरहेछ। अनि योभन्दा पहिला आउनु भएको थिएन, अनि अहिले पहिलोचोटि स्टुडियोमा आउँदाखेरि चाहिँ कस्तो के अरे एक्साइटेड हुनुहुन्छ कि डर लागेको छ कि कस्तो भइरहेछ?
डर लागेको छैन।
डर लागेको छैन? अनि आज रेकर्डिङ हुन लागेको गीतको शब्द सङ्गीत कसको रहेको छ?
यो चाहिँ हाम्रो स्वाङ दाइको रहेको छ।
सुहाङ दाइको। अनि छोटो मिठो गुनगुनाएर सुनाइदिनुहोस् न त आजको।
हुन्छ।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरा सानै हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
निकै नै राम्रो गीत, धेरैभन्दा धेरै राम्रो हुनेछ र हजुरले सोचेको जस्तै होस् भनेर हामी हजुरलाई शुभकामना दिनेछौँ। बेस्ट अफ लक भाइ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मान्दिनलाई मानिदिने हो, सानिदिनेलाई हानिदिने हो।
मेरो देशले भइरहेछ कि तिम्रो लाई,
मैले त मेरो देशले भनेको छु न त,
मेरो देशलाई भन नि त ल, मेरो देशलाई बचाउन है त, भन त मेरो देशलाई
मेरो देशलाई बचाउन।
हो।
अनि
अनि
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
देशको निम्ति ज्यान दिनु परे पनि दिनेछु, ओ देशको निम्ति ज्यान दिनु परे पनि दिनेछु, देशकै निम्ति मर्न पाए हाँसी खुसी मर्नेछु, देशकै निम्ति।